नमस्ते साथीहरू, लोकसेवा सम्बन्धी विभिन्न जानकारीहरू दिने क्रममा आज लोकसेवा आयोगले, सङ्घीय लोकसेवा आयोगले आर्थिक वर्ष 2081-82 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका प्रकाशित गरिसकेको अवस्था छ। अब कुन कुन पदको विज्ञापन कहिले खुल्छ, परीक्षा सञ्चालन कहिले हुन्छ, लिखित परीक्षाको नतिजा कहिले प्रकाशित हुन्छ, अन्तर्वार्ता र सिफारिस कहिले हुन्छ आदि जस्ता महत्त्वपूर्ण कुराहरूको पर्खाइमा रहनुभएका, लोकसेवा तयारी गरिरहनुभएका साथीहरूको लागि यो एकदमै महत्त्वपूर्ण हुनेछ। सबैभन्दा महत्त्वपूर्ण विज्ञापन र सूचना प्रकाशन कहिले हुन्छ आदि जस्ता कुराहरूले मनमा एकदमै खुल्दुली भइरहेको हुन्छ तयारीको लागि बसिरहनुभएका साथीहरूको लागि। त्यसैले यसलाई विस्तृत रूपमा मैले लिएर आएको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब र लाइक गर्न नबिर्सिनुहोला। तपाईँको एउटा सब्सक्राइब र लाइकले मलाई यस्तै भिडियोहरू ल्याउन अझ थप हौसला प्रदान गर्नेछ। त्यसले यसमा केही नबुझिएको कुराहरू छन्, सोध्न मन लाग्यो भने चाहिँ हजुरहरूले भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, म त्यहाँबाट रिप्लाई दिनेछु। र यसलाई विस्तृतमा हेर्नको लागि चाहिँ लोकसेवा आयोगको वेबसाइट psc.gov.np मा गएर पदपूर्ति सम्बन्धी अप्सनमा गएर यहाँहरूले डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। अब यहाँ म कार्यतालिकातर्फ लाग्छु। लोकसेवा आयोग आर्थिक वर्ष 2081-82 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका 1 अन्तर्गत चाहिँ निजामती सेवा, स्वास्थ्य सेवा, व्यवस्थापिका संसद तथा राष्ट्रिय मानवाधिकारका विभिन्न पदहरू समावेश गरिएको छ भने वार्षिक कार्यतालिका 2 अन्तर्गत विभिन्न सुरक्षा निकाय तथा सङ्गठित संस्थाहरूका पदहरू र विभिन्न संस्थानहरू, बैंक, वित्तीय संस्था, खाद्यान्न, खानेपानी आदि जस्ता विभिन्न संस्थाहरूको पदहरूको सम्बन्धी जानकारी रहेको छ। पहिले कार्यतालिका 1 अन्तर्गतका पदहरूको हेरौँ। राजपत्राङ्कित विशिष्ट श्रेणीको चाहिँ विज्ञापन कहिले खुल्छ त? यसको चाहिँ आवश्यकता अनुसार विज्ञापन खुल्नेछ। यहाँ कुनै महिना तोकेको छैन, कुनै समय तोकिएको छैन। त्यस्तै राजपत्राङ्कित द्वितीय श्रेणी अन्तर्गत चाहिँ प्राविधिक र अप्राविधिक तथा अधिकृत प्रथमको चाहिँ असोज अन्तिम बुधबार विज्ञापन हुनेछ। परीक्षा सञ्चालन मङ्सिर अनि लिखित परीक्षा पुस माघमा हुनेछ भने अन्तर्वार्ता र सिफारिस फागुन चैतमा हुनेछ, फागुन अन्तिम अथवा चैतमा हुनेछ। त्यस्तै राजपत्राङ्कित द्वितीय श्रेणी प्राविधिक र अप्राविधिक तथा अधिकृत द्वितीय तहको चाहिँ असोज अन्तिम बुधबार हुनेछ विज्ञापन। त्यस्तै स्वास्थ्य सेवा 11औं तथा 9औं तहको चाहिँ असोज अन्तिम बुधबार नै हुनेछ विज्ञापन। त्यस्तै राजपत्राङ्कित तृतीय श्रेणी प्राविधिकतर्फ विद्यालय निरीक्षक आदि विभिन्न प्राविधिक पदहरूको चाहिँ कार्तिक अन्तिम बुधबार नयाँ विज्ञापन खुल्नेछ। त्यस्तै माघ फागुनमा परीक्षा सञ्चालन हुनेछ भने चैत वैशाखमा यसको रिजल्ट प्रकाशित हुनेछ, लिखित परीक्षाको नतिजा हुनेछ। त्यस्तै अब स्वास्थ्य सेवा 8औं तह अनि स्वास्थ्य सेवा 7औं तह, स्वास्थ्य सेवा 8औं तह र स्वास्थ्य सेवा 7औं तहको चाहिँ कार्तिक अन्तिम बुधबार विज्ञापन हुनेछ। अनि राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक तथा अधिकृत तृतीयको चाहिँ मङ्सिर अन्तिम बुधबार विज्ञापन हुनेछ भने राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बाको पुस अन्तिम बुधबार विज्ञापन हुनेछ भने राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिकतर्फ शिक्षा परास जस्ता प्राविधिक तर्फको चाहिँ माघ अन्तिम बुधबार हुनेछ। त्यस्तै स्वास्थ्य सेवा 5औं तहको माघ अन्तिम बुधबार अनि राजपत्र अनङ्कित तृतीय श्रेणी द्वितीय श्रेणी खरिदारतर्फ चाहिँ फागुन अन्तिम बुधबार विज्ञापन हुनेछ भने प्राविधिक तर्फको खरिदार को लागि चाहिँ चैत अन्तिम बुधबार विज्ञापन प्रकाशित हुनेछ। त्यस्तै स्वास्थ्य सेवाका चौथो तह चैत अन्तिम बुधबार र अन्य पदहरूको लागि चाहिँ आवश्यकता अनुसार लोकसेवा आयोगले विज्ञापन गर्नेछ। त्यस्तै अब रह्यो वार्षिक कार्यतालिका दुईतर्फ।
कुन कुन पदहरूमा कहिले कहिले विज्ञापन हुनेछ त? सुरक्षा निकाय तथा सङ्गठित संस्थाहरूका विभिन्न पदहरूको चाहिँ जस अन्तर्गत सुरक्षा निकाय अन्तर्गत नेपाली सेना अन्तर्गतका विभिन्न पदहरू अनि नेपाल प्रहरी, सशस्त्र प्रहरी आदि रहनेछन् भने नेपाली सेना अन्तर्गतका विभिन्न पदहरू पदिक तथा बिल्लादार अधिकृत क्याडेटको चाहिँ कार्तिक मङ्सिरमा विज्ञापन हुनेछ भने त्यस्तै प्राविधिक, हवाई विविध सेवाका अधिकृतको चाहिँ असोज कार्तिकमा विज्ञापन हुनेछ। त्यस्तै सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स प्रथम पटक चाहिँ मङ्सिर पुसमा विज्ञापन, प्रथम पटक चाहिँ असोज कार्तिकमा विज्ञापन हुनेछ भने प्राविधिक, हवाई तथा विविध सेवाका पदिक तथा बिल्लादार सेवा पदहरूको चाहिँ प्रथम पटक कार्तिक मङ्सिरमा विज्ञापन हुनेछ। त्यस्तै सैन्य सिपाहीको चाहिँ दोस्रो पटक विज्ञापन फागुन चैतमा हुनेछ भने प्राविधिक, हवाई विविध सेवाका पदिक तथा बिल्लादार पदहरूको पनि दोस्रो पटक चाहिँ फागुन तथा चैतमा विज्ञापन हुनेछ। त्यस्तै अब रह्यो नेपाल प्रहरीतर्फ। नेपाल प्रहरीको प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षकको चाहिँ प्रथम पटक विज्ञापन पहिलो पटक चाहिँ भदौ साउन अथवा भदौमा हुनेछ। त्यस्तै प्रहरी जवान, जनपद प्रहरी कार्यालय, जनपद तथा प्रहरी कार्यालय सहयोगीको प्रथम पटक चाहिँ विज्ञापन असोज कार्तिकमा हुनेछ। त्यस्तै असोज कार्तिकमा हुनेछ। अनि प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षकको दोस्रो पटक चाहिँ माघ फागुनमा विज्ञापन हुनेछ भने प्राविधिक सिनियर अधिकृत तथा प्राविधिक जुनियर प्रहरी अधिकृतको चाहिँ माघ फागुनमा विज्ञापन हुनेछ, माघ फागुनमा विज्ञापन हुनेछ। त्यस्तै माघ फागुनमा विज्ञापन हुनेछ। अनि प्रहरी जवान प्राविधिकको तर्फ चाहिँ माघ फागुनमा विज्ञापन हुनेछ भने चैत वैशाखमा परीक्षा सञ्चालन हुनेछ। त्यस्तै सशस्त्र प्रहरीतर्फ चाहिँ सशस्त्र प्रहरी बल अन्तर्गत चाहिँ सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी हवलदार प्राविधिकतर्फ चाहिँ प्रथम पटक भदौ असोजमा विज्ञापन हुनेछ। त्यस्तै सशस्त्र प्रहरी जवान, सशस्त्र प्रहरी परिचरको साधारणतर्फ चाहिँ जवान र परिचरको साधारणतर्फ मङ्सिर पुसमा विज्ञापन हुनेछ भने मङ्सिर पुसमा विज्ञापन हुनेछ भने सशस्त्र प्रहरी निरीक्षक तथा सशस्त्र प्रहरी सहायक निरीक्षकको साधारण समूह अन्तर्गतको पुस माघमा विज्ञापन हुनेछ। त्यस्तै सशस्त्र प्रहरी निरीक्षक साधारण समूह, कानुन उपसमूह, लेखा उपसमूहको चाहिँ पुस माघमा हुनेछ। त्यस्तै सशस्त्र प्रहरी निरीक्षक तथा सशस्त्र प्रहरी नायब निरीक्षक प्राविधिकतर्फ दोस्रो पटकको विज्ञापन चाहिँ फागुन चैतमा हुनेछ। अनि सशस्त्र प्रहरी नायब उपरीक्षक प्राविधिक तर्फको विज्ञापन चैत वैशाखमा हुनेछ। अनि राष्ट्रिय अनुसन्धान विभाग सिआइबी अन्तर्गत चाहिँ अनुसन्धान राष्ट्रिय अधिकृत तथा अनुसन्धान सहायकको भदौ असोजमा हुनेछ भने सहायक सूचकको माघ फागुनमा हुनेछ। त्यस्तै माघ फागुनमा विज्ञापन हुनेछ र चैत वैशाखमा परीक्षा सञ्चालन हुनेछ र जेठ असारमा यसको रिजल्ट प्रकाशित हुनेछ। अनि रह्यो सङ्गठित संस्थातर्फ औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड, नेपाल आयल निगम, नेपाल धितोपत्र बोर्ड, नेपाल राष्ट्र बैङ्क व्यापार तथा निकासी प्रवर्धन केन्द्र, सांस्कृतिक संस्थान शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र अन्तर्गतका विभिन्न पदहरूमा चाहिँ साउन भदौमा विज्ञापन हुनेछ भने काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, काठमाडौँ उपत्यका विकास प्राधिकरण, कृषि सामग्री कम्पनी लिमिटेड, जनक शिक्षा सामग्री, त्यस्तै नेपाल पुनर्विवाह कम्पनी लिमिटेड, नेपाल विद्युत प्राधिकरण, सामाजिक सुरक्षा कोष, hydro electricity investment and development company limited अन्तर्गतका विभिन्न पदहरूमा चाहिँ भदौ असोजमा विज्ञापन खुल्नेछ भने गोठी संस्था, नागरिक लगानी कोष, नेपाल इन्टरमोडल यातायात विकास समिति, नेपाल बिमा प्राधिकरण, नेपाल वायु सेवा निगम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, भानु जन्मस्थल विकास समिति, राष्ट्रिय चिया तथा कफी विकास बोर्ड अनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र, सिंहदरबार वैद्यखाना विकास समिति, सिपिडिएस एन्ड क्लियरिङ लिमिटेड आदि अन्तर्गतका विभिन्न पदहरूमा चाहिँ असोज कार्तिकमा विज्ञापन हुनेछ भने मङ्सिर पुसमा परीक्षा अनि माघ फागुनमा रिजल्ट।
त्यस्तै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, नेपाल औषधि लिमिटेड, नेपाल खानेपानी संस्थान, नेपाल पर्यटन बोर्ड, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, विश्वविद्यालय अनुदान आयोग, साझा यातायात, साझा स्वास्थ्य सेवा अन्तर्गतका विभिन्न पदहरूमा कार्तिक मङ्सिरमा विज्ञापन हुनेछ। अनि खाद्य व्यवस्था तथा व्यापार कम्पनी, उदयपुर सिमेन्ट उद्योग लिमिटेड, कालीमाटी तरकारी तथा फलफुल आदि यी विभिन्न कम्पनीहरूमा चाहिँ विभिन्न संस्थानहरूमा मङ्सिर पुसमा विज्ञापन खुल्नेछ भने यस्तै यसलाई विस्तृत रूपमा हेर्नुहोला हजुरहरू। यसलाई डाउनलोड गरेर, PDF download गरेर यसलाई अझ सरस्वती अध्ययन गर्नुहोला, कुन पदको कहिले विज्ञापन हुनेछ। यसले मैले यसरी प्रत्येक संस्थानतर्फ चाहिँ उ गर्दाखेरि अलिक भिडियो लामो हुने भयो। यसमा चाहिँ हजुरहरूले डाउनलोड गरेर विस्तृत रूपमा अध्ययन गर्नुहोला। यदि केही कुरा बुझिएन भने यस भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यदि फेसबुकमा जोडिन चाहनुहुन्छ भने युट्युबको एबाउटमा गएर फेसबुकको लिङ्कमा चाहिँ गएर साथी पनि बन्न सक्नुहुनेछ, त्यहाँबाट पनि सोध्न सक्नुहुनेछ। त्यस्तै कृषि विकास बैङ्क, केन्द्रीय कानुन पुस्तकालय, गोरखापत्र संस्थान, दुग्ध विकास संस्थान, निक्षेप तथा कर्जा सुरक्षण कोष, नेपाल नोटरी पब्लिक परिषद, नेपाल मेडिकल काउन्सिल, प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषद CTVT आदि अन्तर्गतका संस्थानहरूमा पुस माघमा विज्ञापन हुनेछ भने यी विभिन्न पद संस्थानहरूमा माघ फागुनमा विज्ञापन हुनेछ। यसरी विभिन्न पदहरूलाई हेर्नुहोला विस्तृत रूपमा र नबुझिएको कुरा चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजलाई यति नै। यो भिडियो कस्तो लाग्यो यहाँहरूले कमेन्ट मार्फत जानकारी दिनुहोला। साथै आफूले नबुझेको कुरा, सोध्न चाहेको कुरा कमेन्ट बक्समा सोध्नुहोला, म त्यसलाई सकेसम्म बुझाउने कोसिस गर्नेछु। र यसको PDF चाहिँ हेर्न चाहेमा यहाँहरूले कमेन्टमा पनि कमेन्ट गर्नुहोला, म यहाँहरूलाई लिङ्क पठाइदिनेछु। र यदि डाउनलोड गरेर हेर्न चाहनुभयो भने चाहिँ लोकसेवा आयोगको वेबसाइट psc.gov.np मा गएर पदपूर्ति भन्ने अप्सन छ, त्यहाँ गएर चाहिँ यहाँहरूले डाउनलोड गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्ते।